नमस्ते, जय चन्द्र सूर्य। अहिले हामीहरू काठमाडौँको उडानको तयारी सकाएर ग्राउन्डमै छौँ होइन।
हजुर, नमस्ते।
मेरो first officer, famous first officer Ashwini Kumar Khadka captain, 7 घन्टा
35 मिनट।
26 मिनट फ्लाइट प्लान अनुसार छ हाम्रो।
हजुर
प्यासेन्जर आज राम्रै देखाएको छ,
हजुर
बाटोको मौसम राम्रै छ, खुसी लागिरहेछ अहिले, किनकि हाम्रो यो जापानको उडान निकै राम्रो हिसाबले प्रगति भएको छ होइन।
हजुर, सफल हो, एकदम सफल।
कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ, कतिचोटि भयो आएको
तिनचोटि भएछ, एकदम गर्व फिल हुन्छ सर, किनकि हजुर हो,
हो? अब हामीले के गर्दाखेरि राम्रो होला
अब हाम्रो त फ्लाइट यो सञ्चालन जहिले पनि समय भयो, अलिकति फेरि अलिकति मार्केटमा अलिक राम्रो एडभर्टाइज गरेर अझ कस्टमर थप्न सक्यो भने, प्यासेन्जर चाहिँ अलिकति बढाउन सक्यो भने अझ राम्रो हुन्छ सर यो।
कस्टमर्सहरू? यो त एकदम सेन्टर पोइन्टै भयो नि खास।
हजुर हो,
अस्ट्रेलियाबाट आउनुलाई यहीँ नै राखेर होइन, यहाँबाट कनेक्टिङ फ्लाइट होस् अथवा अमेरिकाबाट आउनेलाई पनि यहाँबाट कनेक्टिङ फ्लाइट हुन्छ, मिलाउन सक्यो भने मिल्छ।
हजुर हो, एकदम हजुर हो, हो
तर अब हामीले कसरी गर्ने, यसको लागि चाहिँ जोडका साथ होइन काम गर्नुपर्ने समय आइसकेको छ।
हजुर,
यहाँ स्लट पाउनु चाहिँ धेरै मुस्किल छ, गाह्रो।
मुस्किल हजुर हो, हजुर
तर नेपाल एयरलाइनलाई जापान सरकारले जहिले पनि आँखा चिम्लेर माया गरिदिएको चाहिँ हामीले अनुभूत गऱ्यौँ।
आँखा चिम्लेर हजुर
अनि मलाई यहाँ ओसाकाको बारेमा अथवा जापानको बारेमा कुरा गर्दाखेरि होइन अश्विनी, यहाँ के छ त?
हजुर
मैले त के पनि देखिनँ। अरू देशमा जे छ त्यही छ, तर यहाँ सबैभन्दा ठुलो कुरो के देखेँ मैले भन्दाखेरि स्वामित्व। हरेक जापानिज नागरिकले आफ्नो ठाउँ यो मेरो हो भनेर कति माया गर्दो रहेछ है।
हजुर
बाटोहरू पनि त्यतिकै सफा गर्ने है, वृद्धहरू नै आफै हात लगाएर सफा गरेको देख्छौँ हामीले।
हजुर,
अनि सँगसँगै सफा अनुशासनको त कुरै नगरौँ है।
अनुशासन हजुर पुरै हजुर हो, एकदम
अनि सद्भाव के, यात्रुहरू होस् या यहाँ एयरपोर्टमा आउँदा इमिग्रेसन कति सजिलो छ, कुनै त्यसमा किचकिच के पनि छैन।
हजुर एकदम हजुर,
हेर्छ, कागज मिलेन भने भएन भनिदिन्छ, ठुलो बोल्दैनन् है।
इमिग्रेसन सिक्युरिटी जाँच भन्नु
सिक्युरिटी जाँच पनि आउँछ, हेर्छ, उहाँहरूलाई थाहा हुन्छ होइन। त्यस्तै सानसानो कुरामा किचकिच गर्ने छैन, तर अनुशासन उहाँहरू भएको हुनाले यात्रुहरू पनि त्यतिकै अनुशासित, सडकमा हेरे जताततै है यसो यसो भाउ गर्छन्।
हजुर
अतिथि देव भव भनेको त यहाँ नै सिक्नुपर्ने छ।
हजुर,
अब नेपालको अहिले 2020 आएर चाहिँ होइन, 2020लाई हामीले के गर्ने टुरिज्म इयर
हामीले सबै हजुर यहाँबाट केही न केही धेरै कुरा सिक्न सकिन्छ, तर आज मात्र सिकौँ एकदम हजुर हो।
एउटा सबभन्दा सफा राख्नु पऱ्यो नि। नेपाललाई सफा राखिदियो भने हाम्रो 2020 चाहिँ एकदम सफल हुन्छ। र अहिले अघि आउँदा आउँदै बाटोमा पनि होइन सबैले फोटो खिच्नलाई दौडा दौड गरिरहेको थियो, कस्तो अनुभव हुन्छ?
हो नि सर, गर्व त कहाँ गर्व कहाँ गर्नु सर, त्यो त त्यो आफूले कमाएको कुरा हो नि सर, त्यो भने कहिले पनि नजाने सर, त्यो भने
त्यो माया जुन त्यो विजय लामाले माया पाएको होइन कि नेपाल एयरलाइन्सले माया पाएको, नेपाल एयरलाइन्सको कारणले विजय लामाले पनि माया पाएको, विजय लामा सँगसँगै मेरो सम्पूर्ण क्रुहरूले पनि माया पाएको है।
आजीवनको धन एकदम हो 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 त्यो हजुर हो हजुर हो हो sir
Thank you very much तपाईँहरू सबैलाई, विशेष जापानमा बस्ने हाम्रा मित्रहरूलाई। अहिले सुरुका दिन एकदम निराशापूर्वक थियो, 29 जना यात्रु पनि उडायौँ हामीले, मनमा डर लाग्यो। तर अब अहिले आएर 200 जना, अनि अहिले चार्टर फ्लाइट त नारिताबाट त फुल फ्लाइटै जस्तो भयो अस्ति उड्दाखेरि।
200 हजुर 200 प्लस भएपछि राम्रो भयो हजुर फुलै हुन्छ
र अहिले जे भए पनि हाम्रो 200को हाराहारी 200को हाराहारी उड्दाखेरि
हजुर।
घाटा नाफाको कुरो होइन कि जहाज खाली नउड्नु नै ठुलो कुरो भइसक्यो।
त्योभन्दा पनि हामीले कतिलाई सेवा दिन सक्यौँ भन्ने कुरा आउँछ नि सर, जति धेरैलाई दियो होइन, त्यो पैसा भन्ने कुरो सेकेन्ड्री भयो नि, जति धेरैलाई दिएर घाटा भयो त के फरक पऱ्यो र?
तर हाम्रो यो सोच कस्तो भइदियो भने नि अश्विनी, ओसाका काठमाडौँ फ्लाइट भन्छन् कि मान्छेले, त्यो भन्नुभन्दा जापानदेखि नेपाल उडान भन्यो भने कति राम्रो हुन्थ्यो होला।
हजुर नेपाल हजुर हो हो हजुर हो नि, त्यही नै हो सर खास त।
मैले आज पनि भेटेँ, लास्ट टाइम गत उडानमा पनि भेटेँ, 6 घन्टा 8 घन्टा 10 घन्टा ट्राभल गरेर यात्रा गरेर ओसाकाबाट काठमाडौँ उड्नलाई आउनु भएको छ उहाँहरू।
हजुर
उहाँहरूलाई thank you so much है, thank you भन्नुपर्छ है।
thank you हजुर
अब हामीहरूलाई यहाँ मात्रै होइन, अब हामीहरूले चाँडैभन्दा चाँडो साउदीमा पनि यसै सेवा पुऱ्याउनु छ।
हजुर
जहाँ जहाँ नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको सेवाको निम्ति लाग्नुपर्छ कि।
हो सर
अब राष्ट्रलाई दिने हो नि त, राष्ट्रले त हामीलाई दिइसकेको छ नि होइन, राष्ट्रलाई दिने समय भयो।
हो हजुर
यो सानो सानो कुरामा अल्झेर नबस्दा राम्रो हुन्छ कि के, कस्तो लाग्यो?
होइन सही हो।
सानो सानो कुरामा अल्झिनु भएन कि। दुःख कसलाई छैन, गाह्रो कसलाई छैन, गाह्रो छ, तर गाह्रोबाट सजिलो बनाउनु पऱ्यो नि त। आज हामीलाई गर्व छ, मेरो फर्स्ट अफिसर मेरो विद्यार्थी, यसको फर्स्ट उडान पनि मसँगै गरेको हो। एकदमै होनहार चालक हो, सहचालक भन्छु अहिले, अब क्याप्टेन बनिहाल्छ होइन। ऊ जस्तै अरूहरू पनि त्यस्तै छन्। हामीहरू सबै डेडिकेटेड छौँ यो गर्छौँ भनेर। अब म मेरो त्यो कुरै नगर्नु, म त यहाँ 33 वर्ष नै भइसक्यो।
हजुर।
यसो जीवनको सबै भाग नै होइन समय यहाँ अर्पित गरिसकेँ। र अब नेपाल राम्रो बनाउने भन्छ, नेपाल त राम्रै छ, नेपाल नराम्रो कहिले पनि थिएन, खालि हाम्रो सोच मात्रै राम्रो बनाउनु, सोच बदलाउनु पऱ्यो क्या।
हजुर हो, हामीले त्यसलाई संरक्षण गर्नु पऱ्यो।
अब कसरी गर्ने भने सबभन्दा पहिला त सफा गर्नु पऱ्यो, सफा सुग्घर कार्यक्रम सुरु हुनु पऱ्यो।
त्यही हो सर।
अनि हामीहरूले के न के चाहिँ दिन सक्नु पऱ्यो। त्यो भनेको के भनेको माया दिनु पऱ्यो क्या।
हजुर हो,
जस्तै अहिले हामीलाई कति गर्व छ, नेपाल एयरलाइनमा उडेर 330, त्यो पनि लेटेस्ट 330 एयरबस 330 200 सिरिज होइन को जहाज यत्रो लङ वाइड बडी उडाउनु भनेको मैले के खोज्ने?
हजुर हो सर।
पैसाले त यो आउँदैन नि त, आउँदैन डेफिनेटली होइन।
आउँदैन सर।
पैसा पनि चाहिन्छ हामीलाई, नचाहिने होइन। अरूहरूलाई धेरै हामीलाई थोरै दिएर त्यस्तो काम चल्दैन, केही हदसम्म मात्रै त्यस्तो हुन्छ होइन। तर एउटा आफ्नो मूल्य हुन्छ, हरेक चिजको मूल्य चाहिँ दिनुपर्छ।
हजुर
तर त्योभन्दा पनि अहिले हामीले सेवा गर्नु पाएका छौँ। यो ओसाका उडान राम्रो देखिरहेछ। यिनीहरूको भविष्य हो यो, त तिमीहरूको भविष्य हो। अब म त अब केही वर्षमै रिटायर हुन्छु।
हो सर।
रिटायर भइसकेपछि फेरि आएर एभिएसनमा के काम गर्ने आफ्नो ठाउँमा होला होइन।
हजुर।
तर अब तिमीहरूले चलाउने ठाउँ हो नि त। अब कसरी चलाउने चाहिँ सोचिरहेको छ?
अब सञ्चालन गर्नु त सरहरू केही चाहिएन होइन सर, सबैको सरहरूकै अनुभव त हामीभन्दा सरको अनुभव हो नि त, सरहरूको अनुभव हामीले चाहिँ सेयर गर्नु पऱ्यो, सोध्नु पऱ्यो, बुझ्नु पऱ्यो। अनि नयाँ कुरा त हामीले सिक्ने हो, तर समयअनुसार चाहिँ चल्नै पर्ने हो, हामी समयसँग चल्न सकेनौँ।
सिक्ने है, त्यही हो। अब हामीहरूको कुरो के छ भनेदेखिलाई हामीले सकारात्मक सोच राख्नु पर्यो। मेरो A1 सौजन स्टिवर्डहरू ह्यान्डसम छन्, स्मार्ट छन् होइन। जयचन्द्र सूर्य भन्ने कि हाम्रो रेकर्ड भइरहेछ है।
जय चन्द्रशेखर सर।
हाम्रो गेस्ट भन्नुपर्छ, पाहुना होइन। हाम्रो परिवार, नेपाली परिवारलाई कसरी चाहिँ सेवा पुऱ्याउन चाहन्छ?
नेपाली
अलि सुन्ने गरेर बोल्नुपर्छ।
हामी नेपाली कल्चर र उसलाई मध्यनजर राखेर सर्भ गर्छौँ। हाम्रो कल्चर अनुसार चाहिँ गेस्ट are God, गेस्टहरू गड हुनुहुन्छ। हामी उहाँहरूलाई त्यसरी नै नेपाली संस्कार र संस्कृति अनुसार आतिथ्य उहाँहरूलाई संस्कार गर्छौँ।
दिनु पऱ्यो होइन।
हजुर।
भएको सर हो।
आज हामीसँग 4जना स्टिवर्डहरू मेल अनि 4जना लेडिज होइन हरू छन्। हामी 10जनाको टोली हौँ। यत्रो लामो उडान छ, 7 घन्टा 33 मिनट 35 मिनटको उडानमा हामीले कसरी त्यो सेवा पुऱ्याउँछ नि सही ढङ्गले गर्नु पऱ्यो होइन।
35 मिनट। हजुर।
त्यस कारण अब आज thank you so much. Osaka, Tokyo, Nagoya, Yokohama जहाँसुकै भएका नेपाली दाजुभाइ दिदीबहिनीले हामीहरूलाई यसरी सधैँ माया गरिदिनुहोस्। हामी पनि तपाईँहरूलाई सेवा गर्नले जहिले पनि तत्पर छौँ होइन।
हजुर हो, हो सर।
त्यो भन्दै अहिले बिदा चाहन्छौँ। उडान भर्ने समय है। प्यासेन्जर कतिजना अनबोर्ड रहेछ?
आधी बाँकी हुनुहुन्छ।
आदि यात्रुहरू अझै प्रवेश गर्नु बाँकी रहेछ। बाँकी कुराहरू चाहिँ फेरि आगामी अरू उडानमा हामी गर्नेछौँ होइन त। सो जय चन्द्र सूर्य,
हजुर हो सर। जय चन्द्रशेखर,
जय चन्द्रशेखर।
जय चन्द्र सूर्य।
जय चन्द्रशेखर।